आमा कत्रो भारी लिएर आएछ, गरमको छ।
अ भान्जा के गरेको हँ?
धानको हालत गाइज, धान धान। यो रोड खने कति वर्ष भइसक्यो अझसम्म सफा गरेको छैन। यहाँ हेर्नुहोस् न, यहाँ यस्तो वान मिस गेम फिनिस। यहाँनिर के गरी यस्तो हिलो छ होइन, हिलो र हिलो यस्तो यता हेर्नु न, यता यता झन् यसरी पहिरो खसेर यस्तो भए, यस्तो मान्छे हिँड्ने बाटो मात्र यहाँदेखि। यहाँ पनि डेन्जर ठाउँ छ हौ, यहाँबाट नि पहिरो गएर यहाँ पनि यस्तो, यहाँबाट यस्तो गएर यहाँ यस्तो गरेर यहाँ। सो हेलो नमस्ते everyone, welcome back to my new another vlog. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम ठिकठाक अनि सन्चै छु। सो आफ्टर लङ टाइम पछि मैले फेरि पनि भ्लग स्टार्ट गर्दैछु। भेना र म छ है। अनि यतातिर आजको मौसम बवाल छ। अनि आज चाहिँ हामी चट लाएर होइन बिटा उठाइ धान चुटाइ या नाङ्लोले हुत्ताइ गर्न जाँदैछु। सो let's see, vlog अन्तिमसम्म हेर्नु होला अनि भ्लग के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला भन्दै हामी जाँदैछौँ खेततिर है। हाम्रो चाहिँ अब यता खेतमा चाहिँ जाने बाटो चाहिँ दुइटा छ, यता चाहिँ पुरानो बाटो गोरेटो बाटो, अनि हामी चाहिँ यता सर्टकट पुरानो बाटो आउँदैछौँ भने जाँदैछौँ भने यता तलबाट तल रोडबाट चाहिँ बिसोन र सुमन भन्ने जान्तु बाइकमा जाँदैछ। हामी चाहिँ चट लाएर यता भेनाले चाहिँ यता ड्याडीको लागि खाना र जाँड खाना र जाँड बोक्दैछ भने मैले चाहिँ यतातिर ए के के हो के के हो यहाँनिर ट्राइपोड, यहाँनिर पकेट सकेट के के हो के के हो फेरि माथि यहाँ या बाटो चिप्लो छ। अब एकैछिनपछि आनन्दले भेटौँ तलतिर होइन। ल है गाइज, हाम्रो त यही धान त अब यसरी कुरी कुरी बस्नुपर्छ है। यता बाजे हाम्रो धान कुरुवा मलेवाले सखा भनिदिन्छ त हाम्रो त अहिले त याहु एउटा गरम बस्यो भने कालै हुने गरी ढाक्ने गरी मलेवा आइरहेछ यतातिर, के गर्नु गाह्रो छ याहु। ए धेरैको गाइज यहाँ हेर्नुहोस्, बिसोन यस्तो बाटोमा बाइक ल्याउन खोजिरहेको छ है। यता या यस्तो बाटोमा यी झाडी पुरा झाडीमा उता आइसक्यो चिट गर्दै, यस्तो झाडीमा बाइक ल्याउन खोजिरहेको छ, यस्तो झाडी या झाडी मात्र भएर हुँदैन। यहाँ हेर्नु है खाल्डो कत्रो रहेछ या खाडी हेर्नु, खाडीमा यत्रो यत्रो खाडीमा ग्ल्याम ग्ल्याम हाल्दै हिँडिरह। अब यहाँ आउँदैछ पख्नै, तपाईँलाई म देखाइहाल्छु त्यसले यहाँ बाइक कस्तो ल्याउँदो रहेछ। बाटो चाहिँ खत्तम छ, यस्तो बाटोमा नि डबल मतलब डबल लोड, ड्राइभर र एकजना पछाडि लोड, एकजनामा आइरह। तपाईँलाई म देखाउँछु पख्नै, हेर्नु है यहाँ यस्तो बाटोमा यिनीहरू आउँदैछ, यस्तो बाटोमा ल बुम बुम। यो त अझ नर्मल, अहिले उता पर कस्तो डेन्जर छ त्यस्तोमा नि हिँडिरहेछ भने ठेल्नुपर्छ ठेल्नुपर्छ। आमा यहाँ हेर्नु न, यो रोड खने कति वर्ष भइसक्यो अझसम्म सफा गरेको छैन, खनेको सालदेखि सफाइ गरेको छैन। एकचोटि डोजर आएको थियो, उयो गहिरोसम्म मात्र आएको थियो, त्योपछि फर्केर गएर ऊ यहाँतिर। यहाँ हेर्नुहोस् न, यहाँ यस्तो वान मिस गेम फिनिस। यहाँनिर के गरी यस्तो हिलो छ होइन, हिलो र हिलो यस्तो चिप्लेर गयो भने गयो गयो गएन त, यस्तो छ, यस्तो यस्तो बाटो छ, यस्तो बाटोमा पनि डबल लोड हिँड्छ भने आफू यहाँनिर यसरी हिँड्नु नै अप्ठ्यारो भइरहेछ, तुलुङ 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 तुलुङ। यता हेर्नु न, यता यता झन् यसरी पहिरो खसेर यस्तो भए, यस्तो मान्छे हिँड्ने बाटो मात्र यहाँदेखि मान्छे मात्र हिँड्छ। यस्तो बाटोमा नि दुई दुईजना हिँड्छ भने यहाँ ठाडै। अझ यहाँ गोब्रोमा त असरी राम्रोसँग देखाएन भने तल देखाएको छैन होला, तपाईँलाई म एकचोटि एङ्गल बाई एङ्गल देखाउँछु। यहाँ बाइक यहाँ कसरी उठ्छ होला ल हेर्नु, यस्तो टाइपको छ यस्तो, अनि यस्तो टाइपमा नि डबल हिँड्छ डबल, धेरै उहाँ कि यहाँ सक्छ त कसैले? लु सक्दैन नि। तिनीहरू खेतमा पुग्नु लागिसक्यो होला, अब हामी पनि पुग्नु लागिसक्यो। यहाँ पनि डेन्जर ठाउँ छ हौ, यहाँबाट नि पहिरो गएर यहाँ पनि यस्तो, यहाँबाट यस्तो गएर यहाँ यस्तो गरेर यहाँबाट मान्छे हिँड्ने ठाउँबाट नि भ्रुङ भ्रुङ चलाएर हिँड्छ त बाफ्रे, धेरै कि यहाँ। ल है गाइस, हामी चाहिँ खेतमा आइपुगिसक्यो। हाम्रो चाहिँ अब लास्ट हो नि त, लास्ट बिटा उठाउने, यहाँदेखि तल यहाँदेखि उता माथिसम्मको चाहिँ हाम्रो आज छ बिटा। अनि यहाँतिर नि यतातिर चाहिँ उयो सिमको चाहिँ यतातिर ल्याएर सुकाएको छ, यता चाहिँ आन्टीहरूको हो। अनि हामीले यहीँ आन्टीहरूकै पुरानै खलामा चाहिँ राखौँ अनि राम्रो हुन्छ, बेस्ट हुन्छ भनेर चाहिँ हामीले यहीँ राख्न लाग्छु है। सो बाबाले चाहिँ यो पालहरू सब ओछ्याइसकेको रहेछ है, अनि अब उल्टो रहेछ, यहाँ मिलाउँदैछ। आजको मौसम बवाल छ हौ, हिमाल बवाल छ, चट्ट यस्तो छ नि त बवाल। ल अब यहाँ काम पनि गर्नु पऱ्यो, धेरै भ्लग बनाएर नि के काम होइन। ल है गाइस, हाम्रो चाहिँ अब 10:30 बजीतिर चाहिँ 10:30 बजीदेखि चाहिँ स्टार्ट भइसक्यो यता मुठा बाँध्नलाई। हाम्रो चाहिँ अब सबै ठाउँमा चाहिँ मुठा बाँधिन्छ नि त, सो त्यही हो है। यतातिर मुठा बाँध्दैछ, उतातिर भेना र बिसुन चाहिँ मुठा बाँध्दैछ भने म चाहिँ यतातिर नियन सुकाउँदैछु कि यसरी अँगालो अँगालो बनाउँदैछु अनि अँगालो अँगालो बनाएर मुठा बनाउँदैछु। यतातिर सिङ्गे तामाङ अर्थात् सुमन तामाङ चाहिँ बोकिरहेछ है बारी टक्क लगाएर। सो त्यही हो, हेर्दै गर्नलाई यसरी पुरै यहाँदेखि ऊ माथिसम्म छ, त्यसपछि उता परसम्म छ, उता खोलाबाट अलिकति छ। हाम्रो टार्गेट भनेको 3 बजे, 3 बजे भन्नाले त अब 2 बजीतिर चाहिँ चुटी सघाउने। ल है गाइस, हाम्रो परतिरको चाहिँ सकाइसक्यो, यतातिरको चाहिँ अब 2 बार सकिसक्यो। अब यतातिरको चाहिँ आधी आधी छ यता खोलापट्टि, यतापट्टि बिसोन स्याङतान। हामी चाहिँ यतातिर बन्धनमा छ, बन्धन हाल्दैछु हामी चाहिँ। यतातिर चाहिँ अँगालो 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 बाँध्दैछ, अँगालो अँगालो बनाउँदैछ है यसरी। यता भेनाले अनि मम्मीले अँगालो बाँध्दै हुनुहुन्छ, आन्टीले मुठा बाँध्दै, अनि म चाहिँ बन्धन हाल्दै मुठा बाँध्दै गर्दैछु उता। त्यही गाइज सकिन लाग्यो याहु। सो फाइनली गाइज यतातिरको सब मुठा बाँधिसक्यो, अब दुईजना ल्याउँदैछ, यतातिर एकजना आन्टी, तिनजनाले। धानको हालत गाइज, धान धान ए धान या धान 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 यता पो छ त धान त है। या ए खोलामा चप्पल ल्याइछु अरे धान। 2 बजिसक्यो, 2-3 बजिसक्यो, 2-3 बज्यो कि 2 बज्यो, ए 2 बज्न लागेछ अब त। धान त हरियो छ त उता खोलापट्टिको त। धानको हालत
अल्छीहरू अनि के अरे यता ल्याएर सुकाएको भए त हुन्थ्यो नि, पराल त सुक्थ्यो नि, भएकै पराल हो धान त छैन।
अब पराल यहीँ छ नि
यत्रो बाँझो खेत थियो।
अँ भने
धान या। अब अलिकति यता बाँकी छ धान बाँध्नलाई। भिडियो बनाएर भ्याउनु पऱ्यो नि त त्यहाँसम्म त। हनाङ आमा कत्रो भारी लिएर आएछ, गरुङको छ।
अ भान्जा के गरेको?
धान गरौँ ए भारी गरुङको रहेछ मामा। या
भारी गरौँ रहेछ भान्जा।
लु
फेरि म फेरि खाएर लाग्दैन।
लु धान धान हेर्नु, धान धान टेन टेडेन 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 टेडेन।
ब्ल्याक ब्ल्याक झिमो भन्ने त हारमा भन्दा कि मासले
धानको हालत या खोलापट्टिको
जस्तै रहेछ यो धान पनि।
के भन्ने रे।
गाई सुत्त हामुम सुत्त कान्छ फेफुत्त।
लु है अनि मितिको चाइला चाहिँ आठ्या अरे र लास्ट रहेछ। त्यहाँको है त्यहाँको त्यहाँको चाइला छिरी पस्काइदियो भन्नु मलाई।
यता रे
निङ्गु निङ्गु यतातिर पस्काउँदैछ है, मेरो भाग आउँदैछ, त्यतातिर सबजना
त मासु नगरी
चिउरा त अलि निकालेको छ,
लिँदैछ।
गाजाम मायुले है
हालिदिन्छ है।
हुन्छ
आँसु आङी निङ्गु
या मलाई कच्चा चना चिउरा धेरै हो।
आरे पाए फेरि बुट्टी फितरी छ्याङ्गो जान्छ होला नि।
दाइले निकालेको थियो चिउरा।
नामबाट हिँडेको ला दिने छ्याम अरे पाए फेरि छ्याङ्गो छता थियो
बाई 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 बाई।
यो त बुवा धोएको यहाँ।
ल गाइस, मैले त खाजा खाएकोदेखि त भिडियो बनाउनै बिर्सेछु है। अब त्यही त भने काम यहाँ झटझट गर्नुपर्ने थियो। उतातिर चाहिँ सब बोराहरू उठाइसकेको छ, अनि दुई भारी चाहिँ यहाँ माथि ल्याइसक्यो, एक भारी चाहिँ बाइकमा हालेर नि लगिसक्यो। अब त्यही हो, भुलक्कड खतरा भुलक्कड छ नि मलाई। म चाहिँ एक भारी पुऱ्याएर माथि अब फेरि तल लिन जानुपर्ने छ। हाम्रो चाहिँ अब 7-8 मुरी आएछ, पहिला त 14 मुरी आउँथ्यो, यसपालि आधी भुसै भुस। त्यही हो, कहिलेकाहीँ हुन्छ, कभी कभी होता है। आहा, अब रात पनि पर्न लागिसक्यो, कति 4 बजिसक्यो होला। अब अहिलेको मङ्सिरको दिन हो, 5-6 बजेपछि झमक्कै पराल उतार्नु पर्ने भने सम्झिने याहु।